10 कक्षामा पढ्ने विद्यार्थीसँग म्यामको अफेयर प्रहरीमा पुगेपछि 12 लाखको बार्गेनिङ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। इन्सपेक्टर केसी भन्छन्, पत्याउनै नसक्ने घटना आउँछन्। आदरणीय दर्शकहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा पनि राख्न भने नभुल्नुहोला। गोदावरीको लक्ष्मी नाम परिवर्तन राहत शिक्षकको कोठामा सिन्धुपाल्चोक स्थित एक सरकारी विद्यालयमा पढाउन पुगिन्। उनले होम ट्युसन पनि पढाउँथिन्। कक्षा 10 मा पढिरहेका राजु नाम परिवर्तन ट्युसन पढ्न पुगे। 24 वर्षीय लक्ष्मी ख्याल ठट्टा गर्न मन पराउँथिन्। उनको विवाह भएको थिएन। ट्युसन पढाउने बेलामै लक्ष्मी र राजु नजिकिए। उनीहरू बीच माया र प्रेमका कुरा हुन थाले। एक दिन लक्ष्मीले राजुलाई आफ्नै कोठामा बस्न भनिन्। राजु लक्ष्मीकै कोठामा बस्न थाले। उनीहरू बीच शारीरिक सम्पर्क पनि भयो। उनीहरू त्यहाँ 22 कक्षासम्म पढे। उनले त्यहाँ 12 कक्षासम्म पढे। 12 पछि उनी थापाथली इन्जिनियरिङ कलेजमा पढ्न काठमाडौँ आए। लक्ष्मीले ल्यापटप, किताबदेखि कोठा भाडा समेत तिरिदिन्थिन्। लक्ष्मीको सिन्धुपाल्चोकबाट ललितपुर भट्टे डाँडामा सुरु भयो। पढाइसकेपछि लक्ष्मी र राजु बीच विवाह गर्ने सल्लाह भएको थियो, तर लक्ष्मीले अर्कै केटासँग विवाह गरिन्। राजुले आफू र लक्ष्मीको सम्बन्ध बाहिर ल्याउने धम्की दिएपछि लक्ष्मीको श्रीमानले अफेयरबारे थाहा पाए। कालीमाटी स्थित महिला सेलमा उजुरी पुगेपछि राजुलाई पनि डाकियो। राजुले पुराना सबै अतीत खोले। विवाह गर्ने आशा देखाएर अर्कै केटासँग भागी भन्दै लक्ष्मीमाथि राजु खनिए। उनले कलेजमा 12 लाख रुपैयाँ तिर्नुपर्छ भन्दै महिला सेलमै बार्गेनिङ गर्न थाले। सेलले प्रहरी कार्यालयमा लेनदेन हुँदैन भनेपछि 50,000 भए पनि पुग्छ भन्दै राजुले लक्ष्मीसँग मागे। प्रहरीले बाहिरै मिलाउनु भन्दै कागज गराएर छाड्यो। गत चैतमा महिला सेलमा एउटा उजुरी आयो। उजुरीको बेहोरा हेरेर प्रहरी चकित खाए। सेलकी प्रमुख प्रहरी निरीक्षक रन्जु केसी भन्छन्, काठमाडौँमै बाबुआमा माथि छोरा बुहारीको यस्तो गर्लान् भन्ने नै कल्पना पनि गरेकी थिएन। प्रहरीका अनुसार आसनको रैथानले एक बाहिर परिवारमा त्यहाँको जग्गा बेचेर धुम्बाराही पुगे। 2.5 तलाको घर बनाई 74 वर्षीय वृद्ध आमा बाबु छुट्टै कोठामा पठाएर खाँदै आएका थिए। समय बित्दै गयो। श्रीमान बितेपछि ती वृद्ध आमालाई झन हेलामा गर्न थालियो। छोरा बुहारीले कोठाभित्रै थुनेर जान दिउँसो खाजाको व्यवस्था नगर्ने र भनेको समयमा खानापिना पनि नदिने भनेर छाडे। छिमेकीले थाहा पाएपछि माथिल्लो ढलानबाट खाना परेको पोको पारेर तल फालिदिन्थे। त्यो पनि छोरा बुहारीले थाहा पाएपछि छिमेकीसँग भनाभन पर्यो। खाना दिने क्रम रोकियो। काम शारीरिक एवं मानसिक रूपमा विक्षिप्त हुँदै गइन्। छोरीले थाहा पाएपछि आमा भेट्न माइत पुगिन्। आफ्नो घर लगेर पालनपोषण गर्नुभन्दा पनि दाजु भाउजूले मानेनन्। आमाले वृद्ध भत्ताको कार्ड बनाइदेऊ भन्दा पनि छोरा बुहारीले बनाइदिएनन्। छोरा बुहारीलाई थाहै नदिई आमा एकाएक महाराजगञ्ज प्रहरी वृत्तमा पुगिन्। उनी शारीरिक एवं मानसिक रूपमा विक्षिप्त देखिएपछि प्रहरीले वृद्धाश्रम पठाइदियो। छोरा बुहारीले वृद्धाश्रमबाट आमालाई लिएर घर गए। कुटपिट गरे, खान दिएनन्, निन्द्रा लाग्ने औषधि सेवन गर्न दिए। यो जानकारी भद्र बुहारी नाता पर्ने एक महिलाले थाहा पाएपछि उनले प्रहरीमा उजुरी दिइन्। महिला सेलको प्रहरी टोली पुगेर उनलाई उपचारका लागि पाटन अस्पतालमा पुर्याइन्। 7 दिनको उपचारपछि छोरीले आमा आफ्नै घरमा लगिन्। पढेलेखेका परिवारबाटै आफ्नै वृद्ध आमालाई गरेको व्यवहार देखेर म छक्क परे, प्रहरी निरीक्षक केसीले भनिन्। हामीले ती वृद्ध आमालाई रेस्क्यु गरेर ल्याउँदा स्वास्थ्य र मानसिक रूपमा धेरै कमजोर अवस्था भइसकेको थियो। एउटा छोरा तपाईलाई, अर्को मलाई। कञ्चनपुरबाट छोरा र श्रीमती हराइन् भन्दै एक पुरुष उजुरी लिएर काठमाडौँ आए। काठमाडौँ प्रहरीले सबै कुरा सुनेपछि महिला सेलमा उजुरी फरवर्ड गरिदियो। सेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डेमोट्रिक्स तर्फको सिटिभिटी हेर्दा ती पुरुषले भने अनुसार अर्को श्रीमती र छोरा क्यामेरामा कैद भएको देखियो। एकजना युवाले मोटरसाइकलमा हालेर लगेको देखेपछि प्रहरीले बाइक नम्बरको आधारमा पत्ता लाग्यो। जब बाइक चलाउने फेला परे, उनले दिएको जवाफ देखेर प्रहरी छक्क परे। उनले सेलमा भनेका थिए, मलाई दाइले भाउजू र भतिजालाई लिएर आइज भन्नुभयो, मैले ल्याइदिए। दाजु भनिएका व्यक्ति सरकारी स्कुलमा शिक्षक थिए। उनी कञ्चनपुरमा रहँदा ती महिलासँग अफेयर थिए। अहिले पनि उनीहरू अफेयर रहेको रहस्य खुल्यो। अचम्मको कुरा त ती महिलाले श्रीमानलाई भनेकी थिइन्, तपाई मेरो सबै कुरालाई मनाउनु हुन्छ, तर के चाहिँ मन पराउनु हुँदैन। श्रीमानले जवाफ दिएका थिए। अर्को केटासँग लगेको र शारीरिक सम्पर्क राखेको। राति सुतिरहेको बेला ती महिलाले श्रीमानलाई आफ्नो कुनै केटासँग अफेयर चलेको विगतका बारेमा बताएकी थिएन। तर श्रीमानको पुरानो कुरा यो अब पछि नलाग्नु भनेर काटेकी थिइन्। उनी केही दिन पत्रै लेखेर भागेका थिइन्। पत्रमा एउटा छोरा तपाईँ अर्को मलाई भनेर उल्लेख गरेका थिइन्। महिला सेलबाट प्रहरीले यी महिला उनको श्रीमान र अफेयर चलेको युवकलाई सँगै राख्यो। सँगै राख्दा महिलाले कान्छो छोरा अफेयर चलेको युवकको भएको दावी गरेकी थिइन्। त्यति हुँदा पनि श्रीमान घर लैजान तयार भएका थिए। कति मन पराउने रहेछ श्रीमानले श्रीमतीलाई अँगालो हालेर रोएका थिए। सेलकी एक अनुसन्धान अधिकृतले भनिन्, त्यति माया गर्ने लोग्ने छाड्न किन तयार भएकी होलिन् भनेर हामी छक्क पर्यौं। महिलाले आफू श्रीमानलाई डिभोर्स गर्ने बताएकी थिइन्। प्रहरीले कञ्चनपुर पुगेर जे जे गर्नु छ गर्नुस् भन्दै कागजात गराएर छाडेको सेलकी निरीक्षक केसीले बताइन्। 370वटा उजुरीमा मिलापत्र। माथिका ती घटना केही प्रतिनिधित्वमूलक पत्र मात्रै हुन्। महिला बालबालिका तथा श्रेष्ठ नागरिक ज्येष्ठ नागरिक सेवा केन्द्र कालीमाटी महिला सेलमा आएका उजुरी हेर्दा काठमाडौँभित्र नै बुहारी विवाह, घरेलु हिंसा, लैङ्गिक हिंसा, घरवासी विवादका धेरै उजुरी आएका गरेका छन्। यो आर्थिक वर्षको चैतसम्म 549वटा घरायसी विवाद, रक्सी सेवन गरेर कुटपिट, घर जग्गा खानपिन लगाउन नदिएको लगायतका उजुरी आएका थिए। जसमध्ये 370वटा उजुरीमा मिलापत्र गराएर छाडेको र बाँकी मुद्दामा पठाएको सेलकी निरीक्षक केसीले बताइन्। सोही अवधिमा लैङ्गिक हिंसाका 109वटा उजुरी परेका थिए। प्रहरीले 77वटा उजुरीमा मिलापत्र गराएर बाँकी मुद्दामा पठाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एएसपी नवराज अधिकारीले विशेष गरी बाहिर जिल्लाबाट काठमाडौँमा काम गर्न आएका डेरावाला धेरै समस्यामा छन्। मजदुर गरेर बस्ने दम्पति श्रीमान विदेश गएका बेला श्रीमती अर्कैसँग लाग्ने र भएर घरको सम्पत्ति लिएर जाने जस्ता समस्या छन्। अधिकारीले लोकान्तरसँग भने, हामीले उजुरी हेरेर दुवै पक्षलाई बोलाएर सकेसम्म मिलन र नभए मुद्दामा जान दिँदै आएका छौँ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मन लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।